Till you catch me. Promise that you'll catch me. Promise that you'll
Guys, welcome back to my new vlog. आजको भिडियोमा तपाईँलाई स्वागत छ। र आज चाहिँ हामी कतै गइरहेछौँ, कहाँ गइरहेको थाहा छैन, कहाँ गइरहेको थाहा छैन, फेरि यही हुन्छ कि बोल्दा। So guys, welcome back to my new video. चाहिँ म तपाईँलाई देखाउनेवाला छु अतरिया चोकमा रहेको वाटरफलसँगै तपाईँलाई देखाउँछु त्यहाँ एउटा फर्फराइरहेको नेपालको झन्डा।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
तपाईँहरूलाई आज म देखाउने छु अतरिया चोक के छन् त अतरियामा कस्तो छ। महेन्द्रनगर रोडदेखि हाम्रो पूर्व रोडसम्मको एड्रेस देखाउँछु तपाईँहरूलाई। आज गुगल म्यापको काम गर्छु, स्ट्रिट भ्यू। सबैभन्दा पहिला आउँछ सहारा होटेल, आधुनिक चुलो हाम्रो अतरिया महेन्द्रनगर रोडमा। तपाईँलाई देखाउँछु आज अतरिया चोकको अतरियामा चाहिँ मान्छेहरू के के गर्छन् त, अहिले आफ्नो पेसाहरू के के गर्छन्। अलिकति नजिक पुग्न लागिसक्यौँ अतरियामा रहेको जहाँनिर एउटा वाटरफल भन्छ के भन्छ त्यहाँनिर पुग्न लागेको छौँ। झर्ना हामी तपाईँलाई देखाउनेछौँ, वाटरफल नै वाटर अप देखाउनेछौँ। देख्न सक्नुहुन्छ यो अतरियाको महेन्द्रनगर रोड अलिकति यहाँनिर पानी जम्मा भएको छ र उतापट्टि पनि वर्षाको कारणले पानी जम्मा भएको छ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सब्सक्राइब गरिदिनु होला है त। यहाँनिर हाम्रो मन्त्रीजी अगाडि हुनुहुन्छ, हाम्रो मन्त्रीजी अगाडि हुनुहुन्छ। र म तपाईँहरूलाई देखाउनेवाला छु एक हस्पिटल। हस्पिटलको नाम चाहिँ अतरिया हस्पिटल नै छ, तर अलिकति बोर्ड चाहिँ च्यात्या रहेछ, यहाँ देख्न सक्नुहुन्छ। बोर्ड चेन्ज गर्नु पर्यो, अरू सब ठिक छ। ल तपाईँलाई म देखाउँछु यतातिरको पानी परेको छ होइन, ट्याक्क लाएर हामी एकैछिनमा पुग्छौँ उतापट्टि। अटोहरू चाहिँ यसरी राखिएको छ। ल तपाईँलाई देखाउँछु है त, यो चाहिँ अतरिया चोकनिरको झन्डा नेपालको। हामी चाहिँ घुसिरहेको छौँ अटोको बिचबाट, तपाईँहरूलाई प्रत्यक्ष लाइभ गरिरहेछौँ अतरिया चोकको बारेमा। अतरिया चोक भन्दा पनि अतरियाको स्ट्रिट भ्यू देखाइरहेको छु, तर म बिचमा चाहिँ गएको छैन है गाडी। यहाँ चाहिँ यो बेलुकाको लाइभ भ्यू चाहिँ अतरियादेखि तपाईँहरू देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ गइरहेको छु होइन, यहाँ चाहिँ तपाईँहरू आउनुहुन्छ बेलुका बेलुका। यहाँनिर तरकारी पसल छ, देख्न सक्नुहुन्छ। स्थानीय तरकारी पसल, स्थानीय फलफुलहरू यहाँ बिक्री भइरहेको छ। र यस्तो छ यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ महेन्द्रनगर रोड हो। यतापट्टि म तपाईँहरूलाई देखाउँछु। यहाँनिर चाहिँ डेन्जर रहेछ भाइको मसिन फेरि गडा। यतापट्टि चाहिँ यो चाहिँ अतरिया चोकनिर है, ला ब्लकेज रहेछ, जाम परेको छ भनेर पनि पार्किङ गरेछ, पसलहरू छ। तपाईँहरूलाई देखाउँछु अहिले यहाँनिरको स्ट्रिट भ्यू अतरिया चोकको। अतरिया चोक हो होइन, तर म अतरिया चोकनिर पुगिसकेँ। तपाईँहरूलाई देखाउँछु यहाँनिर के के हुन्छ त। यहाँनिर यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। म चाहिँ हिँडिरहेको छु धनगढीबाट आउने रोड। यो चाहिँ धनगढीबाट आउने रोड, यतापट्टिको चाहिँ तपाईँ देख्नुहुन्छ पछाडि होइन त होइन, यतापट्टि चाहिँ महेन्द्रनगर रोड हो। सगरमाथा सिमेन्ट अरे ले भाइ, सरी, म यसलाई यस्तो गरेर देखाउँछु। यो चाहिँ अतरिया चोक चाहिँ टक्क लगाएर अतरिया चोकको बिचनेर हो। हाम्रो रोड किङ आइरहेछ उतापट्टिबाट। यो चाहिँ धनगढी जाने रोड। यहाँनिर झन्डा कस्तो देखिन्छ त अतरिया चोकनेर। धनगढी जाने हो, महेन्द्रनगर जाने हो, तर हामी कहीँ जाने होइन, हामी आफ्नै बाटो जाने हो। यो चाहिँ टक्क लगाएर अतरिया चोकनेरको भ्यू हो होइन। यहाँनिर खसेको थिएँ, आज चाहिँ पानी सुके रहेछ। चोकनेरबाट टक्क यो यतापट्टिको रोड चाहिँ हाम्रो काठमाडौँ जानको लागि प्रयोग हुन्छ होइन। म तपाईँहरूलाई मामाको घर देखाउँछु। मेरो मामा, तपाईँको मामा, उसको मामा, उहाँको मामा, सबको मामा। इलाका प्रहरी कार्यालय मालाखेती। तो हम चल रहे अभी इस रोड पे, यो रोडबाट गइरहेछौँ र म तपाईँहरूलाई देखाउँछु त हाम्रो अतरिया चोकदेखि पूर्वपट्टि रोडमा के के छ त। तपाईँहरू यसपट्टि देख्न सक्नुहुन्छ सार्वजनिक शौचालय छ र यतापट्टिको स्ट्रिट भ्यू देखाउँछु। यहाँनिर होटलहरू छ, मासु पसलहरू सब यहाँनिर छ है त। र तपाईँलाई देखाउँछु यो रोड चाहिँ टक्क लगाएर हाम्रो पूर्व जाने रोड देख्न सक्नुहुन्छ। स्पेसल मामाको घर, ऊ पनि मामाको घर नै हो। त्यो चाहिँ ठुलो मामाको घर हो, ऊ चाहिँ कान्छो मामाको घर हो। तर मामा चाहिँ मामा, सबैको मामा। फेरि यहाँ मलाई जामा लगाइदिन बेर छैन, त्यही भएर म चाहिँ आफ्नो काममा हिँड्छु। यतापट्टि चाहिँ यो टक्क पसलहरू छ है त। यो पसलहरू चाहिँ पहिलेदेखि नै खोलेको रहेछ। तपाईँहरूलाई मैले लोकेसन पनि भनिदिएँ, कसलाई भने मलाई त भनेन। अब म तपाईँहरूलाई देखाउँछु एकदम स्पेसल। यहाँ चाहिँ हाम्रो छिमेकी राष्ट्र, छिमेकी देश भारतबाट उहाँको मान्छेहरू आउनुभएको छ र उहाँले चाहिँ देख्न सक्नुहुन्छ यसरी बस्नुहुन्छ यहाँनिर। एकदम हाम्रो जुन पहाडी क्षेत्रमा हुन्छ नि त्यस्तो भित्रको जस्तो बनाइसकेको छ क्या, लिपोत गरेर। यहाँ यस्तो बस्ती छ उहाँहरूको चाहिँ। उहाँहरूले के गर्नु छ, पहिले चाहिँ उहाँहरूले उतापट्टि बस्नुहुन्थ्यो, अहिले यतातिर बसाइ सारेछ। उहाँहरूले चाहिँ जहाँनिर राम्रो ठाउँ छ त्यहीँ खडानी गरेर बस्नुहुन्छ। त्यहाँनिर थोरै देखिरहेको छ, म तपाईँहरूलाई देखाउँछु, अलिकति धेरै नै छ। तपाईँहरूलाई देखाउँछु होइन यहाँनिर कति मान्छेहरू बस्छन् भनेर। उतापट्टिदेखिबाट यस्तो यो पुरा चाहिँ उहाँहरू बस्नुहुन्छ। र उहाँले चाहिँ फेरि त्यस्तो बसेर नराम्रो चाहिँ गर्नुभएको छैन, आफै काम गर्नुहुन्छ। अनि यहाँको स्थानीयहरूलाई पनि त्यति असर गर्नुभएको छैन। ओ भैया क्या दुश्मनी, चलो। यहाँ यस्तो भएको छ पुरा सुकेर। यो चाहिँ यहाँको जङ्गल हो होइन। सन्चै हुनुहुन्छ दाइ?
Subscribe the YouTube channel.
दाइ हुनुहुन्छ कहाँ?
धेरै मेहनती छ केटो, यो सक्सेस हुन्छ एक दिन।
कताबाट आउनु?
अहिले चाहिँ म घरबाट जाने, ल राम्रोसँग जानु ल।
ए हस् हस् दाइ हुन्छ। उहाँ चाहिँ दाइ हुनुहुन्छ, क्यासी भेटिदिनु भयो। म चाहिँ आफ्नै धुनमा थिएँ, यहाँ चाहिँ भिडियो गरिरहेको थिएँ र उहाँले चाहिँ मैले यहाँनिर भेटाउनु भयो। एकदमै खुसी लाग्छ, सपोर्ट गर्नुहुन्छ मलाई पनि, एकदमै राम्रो लाग्छ। सब्सक्राइब गर्नुलाई सबैजनाले, यदि अन्त च्यानलमा नयाँ आउनुभएको छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला सबैजनाले, यो चाहिँ रिक्वेस्ट गर्छु। त्यो भन्दा एकदमै राम्रो सब्सक्राइब इन्क्रिज भइरहेको छ। यस्तो छ है त। झोरले साथीहरू, हामी चाहिँ झोरले यहाँ चाहिँ हामीले घुम्न कहाँ तपाईँहरूलाई देखाउँछु। यो चाहिँ के रे रोकिनै पर्ने भयो। जल तथा मौसम विभाग कार्यालय हो कि विज्ञान जल तथा मौसम विज्ञान कार्यालय। यो चाहिँ पहिल्यैदेखि बनिरहेको थियो। है नम्बर प्लेट चाहिँ नदेखाउँ, अहिले नयाँ नम्बर प्लेट लगाएको छ तर सरकारी गाडी हो जस्तो मलाई लागिरहेछ। हामी चाहिँ नम्बर चाहिँ देखाउन्न तर गाडी चाहिँ देखाउँछु। छ एकदमै राम्रो, पहिलादेखि बनिरहेको छ यहाँनिर। हामी चाहिँ यता उतापट्टि बस्दाखेरि चाहिँ यहाँ तपाईँ देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी बल नेपालको चाहिँ ब्यारिक रहेको छ। त्यहाँभित्र बम पनि राखेको होला क्या त्यहाँ। डम तुमको बम चाहिए था। लोग मुझे सब्सक्राइब नहीं करते, इन लोगों को प्यार देना था बम से। साथीहरू, हामी चाहिँ घर पुग्न लागिसक्यो। गाइस, हामी चाहिँ अहिले घर पुगिसक्यौँ। तपाईँहरूलाई देखाउँछु। त्यहाँनिर टिभी छ, फोटो। त गाइस, अब चाहिँ हामी घर पुगिसक्यौँ होइन। साथीहरू, हामी चाहिँ घर पुगिसकेको छौँ। अब आजको भिडियो यहीँसम्म हुन्छ।